मलाई त एकदमै डर लागिरहेको छ विवेक। आजकल बुवा धेरै कठोर हुँदै जानुभएको छ। हजुर उताको आमा लिन गएपछि उताको आमा यताको आमा सँगै मिलाएर राख्नुपर्ने हुन्छ। के यो सब मिलाएर राख्न सक्नुहुन्छ त?
सक्दिनँ सरू, अब मिलाएर राख्ने होइन, त्यो कुनै हालतमा पनि सम्भव छैन सरू।
तिमी कुरै बुझ्दिनौ, तिमीलाई मैले कति माया गर्छु। ल आऊ जाउँ, आऊ आऊ
के गरेको? छोडिदिनुहोस् मलाई, छोडिदिनुहोस् भने, मलाई छोडिदिनुहोस् भने, छोडिदिनुहोस् भने, कस्तो नमानेको भने।
आऊ जाउँ आऊ।
मालिक साहब, हजुरले के गर्नुभएको यस्तो?
ल हेर, यो बन्ठे मुर्दार त नसुतै भाइ भनेको त फेरि पो सुतेछ होला।
हेत्तेरिका, के भयो फेरि?
के हुनु नि, झन्डै मलाई तानेर उता लगेन।
गाउँले बुहारी।
बाबु छोरा, साइटको बेला यी अल्छिना दिदीभाइको यस्तो अवस्था, यस्तो हालत छ। होइन, म के देख्दैछु?
खै बुवा, मैले पनि के देख्दैछु केही पनि बुझ्नै सकेको छैन भने।
तैँले केही बुझ्नु पर्दैन छोरा, म त आज एकदम खुसी भएको छु। मैले जे देखेको छु नि, तैँले पनि त्यही देखेको छस्।
चुप लाग तिमीहरूका बाउ छोरा। न गाउँ समाजले नै हामीलाई राम्रो देख्यो, न तिमीहरूले घर परिवार सबैले राम्रो देख्यौ। आज हुँदा हुँदा तिमीहरू बाउ छोराले गाउँ समाज सबै लाएर जुत्ताको माला कालो मोसो लगाएरै छोड्यौ होइन हामीलाई?
हामीले कोही गाउँलेलाई लगाएको पनि छैन, पठाएको पनि छैन। तँ जस्तो छस् नि, हामीलाई पनि त्यस्तो नसोच। तिमीहरू त घर छोडेर हिँडिसकेको मान्छे, अनि फेरि हामीले गाउँलेहरूलाई लगाएर किन जुत्ताको माला, किन चप्पलको माला अनि कालो मसला लगाउन लाउँथ्यौँ?
होइन तोते बुढा, तिमीले नराको भए यो जुत्ताको माला कालो मोसो कसले आएर लगाइदियो त? तिम्रो बाउले आएर लगाइदियो? हामी दिदीभाइ घरबाट निस्केर टाढै गएर बस्छौँ भनेर निस्केर हिँडिसकेका थियौँ, फेरि बिचै बाटोबाट घर फर्किनलाई बाध्य बनायौ होइन तिमीले?
आमा, तपाईँले किन जहिले उल्टो उल्टो बोल्नुहुन्छ के? होइन, हामीले गाउँलेलाई लगाएर यस्तो हालत बनाइदिनु पर्ने के जरुरत छ र? तपाईँको किरा परेको थुतुनुले यस्तो पाप नबोल्नुहोस्, आफैलाई फर्किएला।
हामी दिदीभाइ जहिले पनि झुटो बोल्छ, अनि भान्जा तिमी चाहिँ सधैँ सत्य मात्र बोल्छ होइन त?
होस् भाइ, छोडिदिउँ। अहिले फेरि हामीलाई यो जुत्ताको माला कालो मोसो लाउने गाउँलेहरू आएर ढुङ्गामुढा गऱ्यो भने के गर्नु भाइ? अब यहाँ बसेर यस्ताहरूसँग के मुख मुखै लागिरहनु, बरु हिँड्जाम। खै छोडा छोटा बुढा।
ओहो, यो सौतिनी आमा र मामा भनाउँदो पक्कै पनि घरै जान्छ।
यदि हामी बाउ छोरा उता आमालाई लिन गयौँ भने यता सौतेनी आमा र मामा मिलेर मेरो सरू बच्चालाई धेरै दुःख दिन्छन्। त्यसैले अहिले हामी जानुहुन्न, घर फर्किनुपर्छ।
छोरा, के सोचेको?
बुवा, अहिले नै हामी उहाँलाई भेट्न नजाउँ, अहिले घर जाउँ, फर्क्यौँ बुवा, हिँड्नुहोस्।
ए बन्ठे मुर्दार के हेरिरहेको, फ्याँकिदिएन त्यो पोका सोका। भित्र जाम।
भाउजू, मैले त भदैनीलाई खेलाउँदै थिएँ, खेल्दा खेल्दै माथि नै सुत्यो अनि त्यहीँ छोडिदिएर आएँ।
भइगयो नि त नानी, लिनुहोस् चिया। म चिया लिएर माथि नै आउन लागेकी थिएँ, झन् हजुर नै आउनुभयो।
भाउजू, दाई अनि बुवा कहाँ पुग्नुभयो होला है? बेलुका फर्किँदा त ढिलै हुन्छ होला नि।
खोइ नानी, बेलुका छिटै गरेर आए त हो नि।
नखर्माउने कुकुरले यहाँ कुरा काटेर
आमा, के गर्नु भएको के हजुरले?
यसलाई त म
के गरेको होला?
कुलङ्गार्नीलाई तँलाई त म
आया आमा,
खुब भाउजू भनेर खुब तेल दलेर बोलेर गफ लडाएर बसेको थिइस् होइन? आमा घर छोडेर गयो भनेर खुब आनन्द आएको थियो होला होइन? खाइस।
तँ त साँच्चीकै बौलाइस्। गाउँलेहरूले कालो मोसो दलेर जुत्ताको माला लगाएर के खाएर पठाएको थियो? छोरीलाई किन यस्तो व्यवहार गरिस्?
किनकि म बौलाइसकेको छु, म पागल भइसकेको छु, मेरो दिमागको तार चुट्टिसकेको छ। अब भन्नु छ केही?
यदि त साँच्चीकै बौलाएकी होस् भने तिमीहरूका दिदीभाइ आफै झुरेर मर न। किन घर परिवारका मान्छेलाई कुटपिट गर्नु पर्यो, काटमार गर्नु पर्यो? तिमीहरूकै दिदीभाइ काटमार गर न, आनन्दै त हुन्छ हामीलाई, होइन त?
होइन या तोता बुढा, हामी दिदीभाइ किन काटमार गर्न पर्यो? मलाई अरू कुरा केही पनि थाहा छैन, तर यो घर छोडेर म अन्त कहीँ पनि जान्न। जसलाई यो घरमा बस्न मन लाग्छ बसोस्, जसलाई छोडेर जान मन लाग्छ गए हुन्छ, जाओस्, तर म यो घर छोडेर एक पाइला पनि बाहिर निस्किनेवाला छैन।
भयो बुवा, छोडिदिनुहोस्। सधैँ यसरी कसरी घरबार चल्छ? अबदेखि आमा मामालाई यो घरदेखि अलग नबसाल्नुहोस्। अब सरू र म अलग बस्छु बुवा। हो, सरू र म यो घरबाट अलग बस्छु।
होइन दाइ, अब यो घरमा आमा र मामा मात्रै बस्नुहुन्छ। हामी यो घरमा मात्रै नभएर यो गाउँबाटै टाढा जानुपर्छ। बुवा, म, तपाईँ अनि भाउजू यो घरमा बस्नु हुँदैन। यो घरमा बसिराख्यो भने मामा र आमाले सधैँ दुःख दिनुहुन्छ। घरबाटै टाढा बस्यो भने हामीलाई सुख पनि हुन्छ अनि आमा र मामाले कहिले दुःख पनि दिनु हुँदैन।
छोरी कति सजिलै भन्छस् है, यो घर यो गाउँ छोडेपछि हामीलाई सुख मिल्छ भनेर। सुख त छोरी यिनीहरूका दिदीभाइ मरेपछि बल्ल हामीलाई मिल्छ। मलाई अरू कुरा केही पनि थाहा छैन। तिमीहरूका दिदीभाइ खुरुक्क गोठमा गएर बस्ने। गोठमा गएर बसिसकेपछि आइन्दा यो घरमा यी अल्छिना अनुहारहरू देखाउन मुन्तिने पनि होइन।
के रे तोते बुढा, के भन्यौ अरे? फेरि भन त।
भयो बुवा, छोडिदिनुहोस्, कसैले जबरजस्ती नगर्नुहोस्। अब सरू र म गोठमा गएर बस्छु, तपाईँहरू सबैजना यही घरमा बस्नुहोस्।
हो बुवा, विवेकले ठिक भन्नुभएको छ। रात दिन झगडा गराएर दुनियाँलाई तमासा देखाएर हामी यो घरमा बस्यौँ भने हामीले समाजले के भन्छ? आखिर हाम्रै कारणले त यो घरमा झगडा भएको छ। त्यसैले बरु हामी नै गोठमा गएर बस्छौँ। जसरी पनि हाम्रो सन्तानलाई सुरक्षित राख्न पाए त्योभन्दा अरू हामीलाई केही चाहिँदैन बुवा। हामी जहाँ बसे पनि खुसी नै हुन्छौँ बुवा।
सुनौ होइन तोते बुढा, तिम्री बुहारीले के भनी बुझ्यौ होला नि राम्रोसँगले। अब आफ्नी श्रीमतीसँग बस्न मन छ भने चुप्प लाएर घरमा छेचिने, अब बस्न मन छैन भने छोरा बुहारीको पछि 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 पुच्छर हल्लाउँदै गोठामा जाने।
जान्न के गर्छस् के गर्छस्?
बुवा भयो, छोडिदिनुहोस्। सरू एकछिन मसँग भित्र हिँड त।
भेनाजु, ऊ भान्जा र भान्जी बुहारी छुट्टै बस्न जान्ला जस्तो छ, तपाईँ पनि पछि पछि लगाएर जान्नु। अब
के रे के रे, साला होस् कि महासाला होस्, बिनासँग बोल्ने तरिका यही हो। थुक्क कुकुर गधा भटुवा, दाँत साथ झारिदिन्छु अनि थाहा पाउँछस्।
लु झार त मेरो भाइको दाँत कसरी झार्दा रहेछौ? पहिले मेरा झार अनि भाइका झारौला। ए ओ तोते बुढा, के सुँगुरको थुतुनो जस्तो गरेर बस्छौ? हिम्मत छ भने आऊ भिड्न सक्छौ? ल आऊ, न्यु खोजेको हो?
ए तैँले मलाई न्यु खोजे? साँच्चै साँच्चै हो साँच्चै?
साँच्चै हो।
ल
के गर्छु?
बुवा छोडिदिनु, छोडिदिनु, छोडिदिनु बुवा, छोडिदिनु आमा।
यसलाई मर्छ, यिनीहरूका दिदीभाइलाई मारिदिन्छु। ल।
बुवा भयो भयो।
विवेक, नानी त अहिलेसम्म सुतिरहेकी छ।
भयो सरू, नचलाउ, सुत्न देऊ। सरू, यो घरमा जहिले झै झगडा, जहिलेको किचकिच,
आमाले हामीले देखिसक्नुहुन्न। के गर्ने होला? के हामी यो घरदेखि टाढा कतै छुट्टिएर बस्ने पो हो कि त?
अहिले नै त्यस्तो नभन्नुहोस् विवेक, र त्यस्तो पनि सोची नहाल्नुहोस्। फेरि हजुरलाई थाहा छैन र, गल्ती गर्ने मान्छे भन्दा गल्ती सहने मान्छे महानता हुन्छ। त्यसैले हजुर पनि चुप्प लागेर बस्नुहोस्।
तिमीले भनेको पनि ठिकै हो सरू, तर हेर न, यताबाट हामी हिँडिसक्यौँ भनेर उता आमालाई फोन गरिसकेको थिएँ। बाटोमा जाँदा जाँदै सौतेनी आमा र मामा भनाउँदो भेट भयो। अनि घरमा आएर तिमीहरूलाई नराम्रो व्यवहार गर्छ होला भनेर हामी बिच बाटैबाट फर्क्यौँ। घरमा आउँदाखेरि आमाको व्यवहार देखिहाल्यो भने कतिसम्मको हरामी, कतिसम्मको बैगुनी रहेछ ती सौतेनी आमा। हेर त, उता आमा कति आशाले कुरेर बसिराख्नु भएको होला, के सोच्नु भयो होला, कति दुःख मन मान्नु भयो होला ती आमाले। अब के गर्ने होला त?
त्यही त विवेक, मलाई सौतेनी आमा यही घरमा फर्केर आउनुहुन्छ भनेर पहिल्यै शङ्का लागेको थियो, नभन्दै फेरि फर्केर आउनुभयो। उताको आमाले कति पिर मानेर बस्नुभएको होला। फेरि विवेक, यताको सौतेनी आमालाई यो गाउँलेले कालो मोसो जुत्ताको माला किन लगाएको होला?
बानी व्यवहार पनि त गतिलो हुनु पर्यो नि सरू। ती आमाको बानी व्यवहार हेर्दाखेरि त जिन्दगीभरि कालो बोसो र जुत्ता माला लगाएर नौ डाँडा कटाएर भिरबाट गुल्टाइदिएर मारिदिने जस्तै छ। तर के गर्नु भनेर मात्रै भएन।
भइगयो विवेक, हजुर यसरी आवेशमा नआउनुहोस् न। बरु उताको आमालाई फोन गरेर हामी आउँदा आउँदै बाटोमा समस्या पर्यो भनेर भनिदिनुहोस् न, फेरि पिर मान्नुहुन्छ।
हुन्छ सरू, अहिले एकछिनपछि फोन गर्नु पर्ला। पहिला यो घरको तनाव अलिकति शान्त त हुन देऊ।
विवेक, यसरी पिर चिन्ता नगर्नुहोस्। चिन्ताले चितासम्म पुर्याउँछ भन्छन्। यसरी हजुर नै पिर मानेर कमजोर भएर बसेपछि मेरो अनि हाम्रो छोरीको भविष्य के हुन्छ सोच्नुहोस् त। हजुर भनेको त हाम्रो लागि एउटा बलियो खम्बा हो। यसरी हजुर नै डगमगाएपछि म कसरी खुसी हुन सक्छु भन्नुहोस् त। त्यसैले हजुर पाइला चाल्नुहोस्, म हजुरको पाइला पाइलामा साथ दिन्छु। यसरी चिन्ता नगर्नुहोस् विवेक।
सरू, तिमीले यति भनिदिन्छौ र त ठुलो साहस आउँछ त ममा।
भाइ, ए मेरो त सलक्कै गयो, तेरो त गएकै छैन, सबै कालै छ।
कस्तो कुरा गरे यो दिदी, कहाँ जानु तपाईँ? कालै छ ऊ, राम्रोसँग धुनु।
गएकै पो छैन। लाउने बेला त भाइ कति सजिलै लाइएको थियो, अहिले धुने बेला त हेर्न मरै जाँदैन। तेरो त झन् त्यहाँ अझै कालो आयो धेरै। अब के गर्नु त भाइ, त ढुङ्गाले घोटेर भए पनि फ्याँक। लाउने बेला सजिलै भएको थियो, अब अहिले फ्याँक्ने बेला यो जाडा कति पानी हाल्नु अनुहारमा।
ओहो, तिमीहरूका दिदी भाइले त मजाले काम पाएछौ त। यस्ता इज्जत नभएका मान्छेलाई कालो मोसो लगाएको त ठिकै हो नि, किन मुख धुन पर्यो हो?
धेरै नबोल है तोते बुढा, अहिले तिमीलाई पनि भित्र लगेर कालो मसो दलेर यो गाउँ भरि घुमाएर लखेटिदिनु नपरोस् नि। अर्कालाई धेरै गिज्याउँदा रहेछन्। तिमीहरूको कारणले गर्दाखेरि हामी दिदीभाइले गाउँलेहरूको मुखबाट कस्ता कस्ता कुरा सुन्नु परेको छ, सहनु परेको छ। अनि गाउँले जम्मैले हाम्रो मुखा कालो मोसो दलिदिएर यसरी भोगेर बस्न परेको छ। मलाई धेरै रिस नउठाऊ है तोते बुढा, अहिले फेरि
के गर्छस् के? जहिले त आफूलाई रानी सम्झिन्छस् होइन? अनि त आफूलाई के शेर सम्झिन्छस्?
म सिएरै हुँ, सिएरै सम्झिन्छु। तिमी पो बिरालो हौ, कुकुर पछि लाग्ने बित्तिकै पुच्छर लुकाएर कुनातिर पसेर लुकिहाल्छौ त। तर म त्यस्तो होइन।
धेरै ठुटुन नचला है। अहिले म त्यही आएर आँगनको डिलबाट तलतिर गुल्टाइदिउँला।
लु गुल्टाउ त, कसरी गुल्टाउँदा रहेछौ हेर्छु म पनि।
यसलाई त
भयो बुवा, छोडिदिनुहोस्। आमाले के के बोल्नुहुन्छ बोल्न दिनुहोस्, जे गर्नुहुन्छ गर्न दिनुहोस्, हामी चुप्प लागेर बसौँ।
सम्झा सम्झा तेरा बाउलाई राम्रोसँगले सम्झा, छुचुन्द्री मुसी थुप्री। अब मैले सम्झाम भने त तेरा बाउले मेरो भाषै बुझ्दैनन्।
बुझ्छस्, तैँले राम्रोसँग मेरो भाषा बुझ्छस्। तैँले मेरो भाषा बुझ्नको लागि म तँलाई एक दिन राम्रोसँग तालिम दिन्छु।
भेनाजु, यो तालिम सालिम दिनेतिर नलागु। दिदी, यसो कुरा छोडिदिनुहोस्, बरु तपाईँको पनि कालो गएको छैन, मेरो पनि गएको छैन होला, बरु धुनातिर लागु, आउनुहोस्।
बुवा जामिनुहोस्।
यो मोबाइलमा त रुपियाँ रहन्छन्, यो रुपियाँ नभए यो तिम्रो आइफोनको के काम? यसलाई त ढुङ्गाले हान्नु पुरा।
गोज्याङ्रा, के गरेकोस् तैँले? अहिले त यसमा पैसा छैन, अहिले खानासाना खाएर बजारतिर झरौँला अनि पैसा हालौँला नि त। त्यसै रिसाएर फोन ठोटाएर हुन्छ र?
होइन, यिनीहरूका आमा छोराको के गफगाफ हुँदैछ?
ए मनबिरे साहुजी पो आउनुभएछ।
हेर त मनवीर साहु घरमा आया त यिनी बुढी माउको कालो थुत्न पनि कति सेतो हुन्छ भने।
नकरा मोरा।
भयो भयो, म आउने बित्तिकै तिमीहरू आमा छोरा एक आपसमा नबाज। अनि भन त, के को खुसीमा हो? आज त तिमीहरू चिया खाँदै हाँसिरहेछौ त, चिया खाँदै खुसी भएर कुरा गरिरहेको थियौ त। गोफलेकी आमा, मैले बाटोमा भेट्दा त गोफले घर छैन भन्थ्यौ त, अहिले त फेरि आमा छोरा गफ गरेर बसिरहेछौ त।
मनबिरे साहुजी, यो गोफले घरमा कहाँ थियो र? म त घरमा एक्लै गन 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 गर्दै बसेको थिएँ यसलाई नदेखेर। यो त एक्कासी आएर आमा आमा भनेर बोला, के भयो छोरो? बाहिर निस्केर हेरेँ, दिदी त घरमा आएकी छन् भनेर खुसी हुँदै उफ्रिँदै आएको। एक्कासी फोन ल्याऊ, म त दिदीलाई लिन जान्छु पो भन्छ त। अब यत्तिकै नबुझिकन छोरीलाई लिन गएर नि त भएन नि मनबिरे साहुजी, होइन र? यसलाई सम्झाउँदै फकाउँदै बस्दै गरेको थिएँ।
त्यसो भनेर कहाँ हुन्छ, म त दिदीलाई लिन जाने हो जाने हो। अनि मनवीर साहुजी, यिनी आमाले मलाई अस्ति यो मेरो चाकको पुटामा सुम्या उठ्ने गरी वाटमा कसरी हानेको थिइन्, त्यो सम्झिनु मैले त मलाई घरमा आउन मुनै थिएन नि। उता दिदी घरमा आएकी छ रे भनेर खुसी खबर पाएँ। अब त्यो खुसी खबर कसलाई सुनाउनु होला भनेर अनि आमालाई सुनाउनु पर्यो भनेर मात्रै आएको, नत्र म आउनै थिइनँ घर।
आउँथिनस् आउँथिनस् खुब, जब तेरो पेट अघाउँछ नि, भोको हुँदैन नि, तब गाउँ गाउँ लखर लखर डुल्ने मात्रै होस्। भोक लाग्छ नि अनि घर खोज्दै आउँछस्, तँलाई बाहिर चारो कसैले दिन पर्यो नि। अस्ति पनि यस बेलासम्म गोफले आएको छैन भनेर भात छोपेर राखिदिएँ, आएर घिचेछ। त्यसपछि छोरो कहाँ हो कहाँ हो। अहिले मनबिरे साहुजीलाई कुरा पो लाउँदो रहेछ। खुब यसरी कुरा लाउने काम नगर है।
अनि म घरमा नआएर कहाँ आउने त? कस्तो भोक लागेर पेटमा मुसा कुदिरहेको थियो, अनि म घरमा आउने तिमी रहन्छौ, अनि भात छोपेर राख्दै रहेछौ क्या, अनि गम गम खाएर म त फेरि गाउँतिर गएँ।
ल ल भयो भयो गोफले, तैँले पनि आमालाई धेरै सताउने काम नगरेस्। अनि गोफले के आमा, गोफले घर छैन भन्थ्यौ, म त तिमी एक्लै होला भनेर के गरेर बसेकी होली, पिर गरेर बसेकी होली भनेर एकछिन यसो गफसफ गरौँ भनेर आएको, खै बस पनि भनिनौ।
ए हामीले त मनवीर साहुजी कुरै कुरामा बस्नुहोस् पनि भन्न भ्याइन्छु। मनवीर साहुजी बस्नुहोस् न।
के को बस्ने हो र, अब हामीले चिया पकाएर पनि खाइसक्यौँ, तिमी भित्र गएर मनवीर साहुलाई चिया पकाएर लिएर आऊ।
ल ल गोफले, म चिया पकाएर ल्याइदिन्छु।
जाऊ जाऊ,
मनवीर साहुजी यसमा बस्नुहोस् न हजुर।
म भनिहाल्छु नि, कति बस्नु बस्नु भनेको छिन्, बस्नु न साहुजी।
ल ल गोफले।
त्यो मनवीर साहुजी, त्यो हाम्रो आमाको त्यो आइफोन मोबाइलमा के रुपियाँ रहन्छ भने दिदीलाई फोन गर्न लागेको त पैसो छैन भन्यो कि, त्यही रिसले मैले ढुङ्गाले फोन खच्याक्कुचु पारिदिउँ जस्तो लाग्थ्यो, ठ्याक्कै तपाईँ आउनुभयो। के भन्यो तपाईँले त्यो मेरो आमाको आइफोनमा रुपियाँ भरिदिनु के भने मलाई मोबाइल दिनु त, म दिदीलाई फोन गर्छु।
ए ल ल गोफले, ल फोन। अनि सुन्न, अब तेरो आमाले भित्र चिया पनि पकाइनु होला, चिया पनि खाउँ, अनि भित्रै गएर दिदीलाई फोन गर्लास्, अनि फोन पनि गर्लास्, अनि दिदीलाई लिन पनि जालास्।
यो चलाउने कसरी त मनवीर साहु?
म भित्र सिकाइदिइहाल्छु नि, हिँड्न।
ए ल ल ल जाऊँ, भित्रै गएर फोन गरौँला है। एउटा कुरा नि मनवीर साहुजी, तपाईँ आएपछि मेरो तिन बुढीमा यति खुसी हुन्छन् नि, तिनको कालो अनुहार पनि सेतो हुन्छ भने।
अँ
आउनु आउनु।
त्यो हुन परिहाल्यो नि।
यस बेलासम्म आउन त खोइ, आउँछु आमा भनेर फोन त गरेको थियो, आउँछु भनेपछि त यति बेलासम्म आउन पर्ने हो, कतै अत्तो पत्तो छैन। के गर्नु, भाँडो मात्र भएर नहुने, फोन हान्ने ढङ्गै छैन। यही हरियो थिचेर उठाउनु भनेर त सिकाएका थिए, त्यति थाहा छ। नपढेको मान्छेलाई केही थाहा नहुने। लाउन जाने भए पनि त गर्दा नि फोन, बाबु कहाँ आइपुगिस् भनेर। होइन, आउँछु आमा भनेको छोरो त यति बेलासम्म त आउन पर्ने हो, कहाँ आइपुगे होला त? कतै छोरालाई बाटोमा केही अप्ठ्यारो त परेन? फेरि हामी गरिब दुखीलाई सधैँ एक थोक पछाडि लगाइहाल्छ। आज पनि बाबुलाई केही अप्ठ्यारो पर्यो कि? हे भगवान, मेरो छोरालाई केही अप्ठ्यारो नपरोस् है, बिन्ती छ। किन हो किन, मेरो मन पनि असाध्यै आत्तिएको छ। फेरि मैले त्यो काम गर्ने घरको मालिक आएर पनि रातिको बेला त्यस्तो व्यवहार गर्न खोज्नुभयो। त्यो व्यवहार गर्न खोजेको देखेर त मलाई यो घरमा बस्न फिटिक्कै मन छैन। अब छोरासित जाउँ भने पनि उता गएर पनि मलाई दुःखै दुःख होला। त्यो घरमा कहिले सुख भयो त र? के गर्नु, म अभागीको त कर्मै फुटेको रहेछ। सधैँ दुःखकै दुःख, बाँचन्छ नि दुःखले कहिल्यै नछोड्ने भयो।
बस हस्, म एकैछिनमा आइहाल्छु। ल।
भाइ, ऊ त्यहाँ हेर्न बच्चो, त्यो अलक्षिणा पनि बाल्टी बोकेर पँधेरातिर गए जस्तो छ। घरमा पनि कोही छैनन् जस्तो छ है। हेर्न, ऊ त्यो बच्चो त्यहाँ खेलिरहेछ, घरमा नि कोही छैन जस्तो छ। थपक्क बोकेर जङ्गलमा लगेर फ्याँकिदिने।
दिदी फेरि तपाईँले त्यस्तो कुरा गर्नुभयो, यहाँ कसैले देख्यो भने के गर्ने दिदी फेरि?
केही पनि हुँदैन के, कसैले नि देख्दैनन्। कस्तो डर छेरुवा मरा रहेछौ, घरमा कोही छैनन्, लगेपछि त लगिहालिन्छ नि। कस्तो वाल्ला परेर हेऱ्यौ के, थपक्क गएर जुरुक्क उठाएर लाने, कसैले नि देख्दैनन्। त यताउता मान्छे हेर्दै गर, म उठाएर ल्याउँछु।
ल ल ल छिटो गर्नुहोस्।
आ नानी यता।
आमा, खेलिरहेको छोरीलाई उठाएर के गर्न लाउनुभएको तपाईँले?
के होइन छोरो, केही होइन। नातिनी यहाँ खेलिराखिरहेछ, अनि मैले यसो बोकेर आँगनतिर डुलाउँ भनेर बोक्न खोजेको नि रुँदै थिएँ। अनि
खुब झुट बोल्न आउँछ है तपाईँलाई। म भित्रै छु, मेरी छोरी बाहिर रोको भए मैले सुन्दिनँ। खुब छोरीलाई समातेर कहाँ लैजाउँला के गरौँला भन्ने खुब षड्यन्त्र जाल बुनिरहनु भएको छ होइन?
छी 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 छी, तैँले कसरी बोल्न सकिस् छोरा यस्तो पापसम्म? मैले आफ्नै नातिनीलाई कहीँ लगेर केही गर्छु होला त? कसरी बोल्न सकिस् तैँले, कसरी भन्न सकिस् सिधै माझै मुखबाट? आफ्नै छोरा बुहारीको बल्ल बल्ल भएको सन्तानलाई पनि मैले कहीँ लगेर केही गरौँला त? कतिसम्म पाप बोल्न सकेको छोरा तैँले? मैले मेरी नातिनी यसो खेलाउन नपाउनु, यति धेरै पाप पनि नबोल्न। अब हेर छोरा, म घरमा बस्ने, मेरी नातिनी खेलाउने खुवाउने स्याहार सुसार गर्ने, तिमीहरू छोरा बुहारी भएर काम गर्ने, बाहिर खेतबारीको गोठको काम गर्ने, अनि पो घर परिवार मिलेर बसिन्छ, राम्रो हुन्छ, मिल्छ त। तिमीहरू तिमीहरूको छोरी मलाई छुनै दिँदैनौ, अनि कसरी घरमा मिलिन्छ? अनि मलाई रिस उठ्दैन?
ओहो भान्जा, दिदीले एकदम सही कुरा गर्नुभयो। विगतमा जे जस्तो भए पनि त्यो सबै बिर्सिदिनुहोस्, अब वर्तमानलाई राम्रो गर्नुपर्छ।
मलाई कसैले आदेश दिइराख्नु पर्दैन, किनकि मैले सबै कुरा बुझेको छु अनि भोगेको पनि छु। तपाईँ सौतेनी आमा भनाउँदालाई बच्चा खेलाउनै मन लागेको भए, यो घर परिवारलाई बुझेको भए, सरूले अनि मैले बुवाले डल्लीले खेलाएको बेलामा बोकेको बेलामा माग्न पनि त सक्नुहुन्थ्यो। त्यो बेलामा चाहिँ किन माग्नु भएन? अहिले यसरी खेलिरहेको बच्चालाई उठाएर कहाँ लान लाग्नु भएको?
ए लाटा गोज्याङ्रा, तैँले किन हाम्रो कुरा विश्वास गर्दैनस्? आफ्नै कुरामा मात्रै जहिले जिद्दी गरिराख्छस्। तैँले के साँच्चै खोजेकै होस् त? त सौताको छोरो भनाउँदोले खोजेकै होस् भने भन्।
मैले केही पनि खोजेको छैन, बरु तपाईँले र मामाले चाहिँ के खोज्नु भएको?
बन्ठे भाइ, हामीले के गर्न खोजेको देखाइदे त तेरो भान्जालाई। सबै यो घरको जरो भनेको यही अलक्षिणा कुराङ्गानी हो। अनि तिमीहरू दुईटालाई छुट्याएर बस भन्दाखेरि पटक पटक भन्दा नि सुनेनौ होइन?
अब यो कुलङ्गानी र त्यो छोरो बनाउँदा अनि यो बच्चालाई सिधै माथि यमराजकोमा पुर्याइदिन्छु।
सरू, सरू, सरू,
विवेक, के भयो हजुरलाई? किन यसरी आत्तिनु भएको?
सरू, मैले त कस्तो नराम्रो सपना पो देखेँ भनेको।
विवेक, के देख्नुभयो र सपनामा? यसरी आत्तिँदै उठ्नुभयो, भन्नुहोस् न के देख्नुभयो?
सरू, सपनामा देखिएको कुरा भन्नु हुँदैन भन्छ, के भन्नु? अब हामी यो घरमा बस्नु भनेको हाम्रो बच्चा असुरक्षित हुनु हो। त्यसैले सरू, अब बुवा आमासँग सल्लाह गरेर हामी छिट्टै र अलग्गै बस्ने निधो गर्नुपर्छ।
होइन, हजुर किन यसरी आत्तिनु भएको छ के? सपनामा के देख्नुभयो मलाई खुरुक्क भन्नुहोस् त।
अह, म भन्दिनँ सरू, त्यो सपनामा देखेको कुरा सम्झिँदाखेरि मलाई डर लाग्छ। मैले तिमीलाई सुनाएँ भने तिमी झन् धेरै आत्तिन्छौ। म भन्दिनँ।
भइगयो विवेक, हजुरलाई सपनाको कुरा नभन्दा राम्रो हुन्छ जस्तो लाग्छ भने नभन्नुहोस् र म कर पनि गर्दिनँ, तर यसरी नआत्तिनुहोस्। आत्तिएर हुन्छ त? छुट्टै बस्ने भए पनि बुवासँग सल्लाह गरेर बसौला नि, तर यसरी नआत्तिनुहोस् हजुर।
के गर्ने त सरू, मन आत्तिँदो रहेछ। अब बुवासँग छिट्टै सल्लाह गरेर जति सक्दो तिमी, म र हाम्रो छोरी यो घरदेखि र आमादेखि अलग्गै बस्नुपर्छ।
ए भाइ, अब के गर्ने हो?
खै के गर्ने के गर्ने दिदी,
घरमा त आइयो, त्यत्रो एक रातभरि जङ्गलमा बास बस्यो, फर्केर घरमा त आइयो नि। अब केही गर्न खोज्यो भने त्यो तोते बुढो र सौता छोराले टिक्न दिँदैनन्, केही गर्नै दिँदैनन्, मारिहाल्छन्। त्यही भएर लौ न केही उपाय त लगा न भाइ।
खै दिदी के उपाय लाउने कि मैले? अब त्यो भान्जा र भेनाको व्यवहारले मेरो त दिमागै आउट भइसक्यो। के गर्ने र खै मैले?
त्यही त नि भाइ, 4 दिन भइसक्यो केही खाएको छैन, जङ्गल जङ्गलमा बास बसेर आएको, पेट यहाँ आन्द्रै चुटिन लागिसक्यो भोक लागेर, के खानु, घरका मान्छेले वास्तै गर्दैनन्, के चाहिँ गर्ने होला त अब?
ए ठुली आमा र मामा त बाहिरै पो हुनुहुँदो रहेछ। अहिले म जाउँ भने मलाई फेरि ठुली आमाले रामधुलाई गरी पिट्नुहुन्छ। अह, त्यसैले यिनीहरूको अगाडि म कुनै हालतमा पनि जान हुँदैन। होइन, तर यो ठुलो बुवाले ठुली आमालाई र मामालाई घरबाट निकालिदिएको भन्नु हुँदै थियो मलाई त, तर यहाँ कसरी आइपुगे? अब यो सब कुरा थाहा पाउनको लागि ठुलो बुवालाई भेटेर सोधेर मात्र थाहा पाइन्छ। होइन, ठुलो मम्मी र मामाले ठुलो बुवालाई चाहिँ के कुरा लाउनु भएछ? यहाँ घरमा आएर त आनन्दले बस्नुभएको छ त। पक्कै पनि केही कुरा गरेर फस्ल्याङ फुस्लुङ पारेको हुनुपर्छ ठुलो बुवालाई र विवेक दाईलाई। अब यहाँ म बसिराख्नु ठिक छैन, अहिले ठुली आमाले देख्यो भने मार्छन्। बरु म जान्छु।
हेर भाइ, अब त्यसै गरौँ, त्यसो नगरिकन हुँदै नहुने भयो। जा भित्र गएर त्यो सामान लिएर आइज।
हुन्छ दिदी।
गोविन्द बाबु कहाँ पुगेर आयो? घरमा पुगी कसैलाई नदेखेर फर्केर आयो क्या?
जान त ठुलोबा म घरमै पुगेर आएको, तर घरमा तपाईँहरू हुनुहुन्न रहेछ, त्यही भएर फर्केर आएँ। अनि तपाईँहरू कहाँ गएर आउनुभएको?
ए गोविन्द बाबु, गाईबस्तुलाई कुटो पानी गर्नु थियो, त्यही भएर छोरी र म गाईबस्तुलाई कुटो पानी दिएर आएको। अनि गोविन्द बाबु, आजभोलि तिमी कहाँ जान्छौ? हाम्रो घरतिर त आउनै छाड्यौ।
आउन छोडेको होइन नि ठुलोबा, अहिले त म तलतिर बजारतिर काम गर्न थालेको छु, काम गर्दा गर्दै आउनै भ्याउँदिनँ। अनि सुन्नु न ठुलो बुवा, अनि मैले त ठुलो मम्मीलाई त घरबाट निकालेको भनेको सुनेको थिएँ मामालाई सहित। अहिले त म घरमा जाँदा त बाहिर ठुलो मम्मी र मामा त बसिराख्नु भएको छ।
ए हो र गोविन्द बाबु, हेर न, ती अल्छिनाका दिदी भाइले गाउँलेहरूलाई नाना थरी भन्दै हिँडेछन्। गाउँलेहरूको पालो ती दुवैलाई समाएर कालो मोसो र जुत्ता माला लगाएर पठाइदिएछन्। रुँदै रुँदै हिँडेको छ भन्ने सुनेको थिएँ, पछि त रुँदै रुँदै रुन्चे अनुहार लाएर घरमै पो आएछन् भने।
हो गोविन्द दाई, अब घरको सदस्यहरू जस्तो कहाँ हुन्छ त? गाउँ समाजको मान्छेलाई नाना थरी भनेछन्, त्यसको पालो गाउँ समाजको मान्छेले पनि कालो मुसो दलिदिएर जुत्ताको माला लगाइदिएछन्। हुन त ठिक्क पर्यो। अब आमा र मामालाई लाज भए पो हुन्छ त, लाज भन्ने कुरै छैन, इज्जत त झन् छँदै छैन। इज्जत जान्छ भनेर पनि के डर लाग्थ्यो र?
तैँले ठिक भनिस् डल्ली, अब घरमा र गाउँलेमा फरक भइहाल्छ नि। अब घरमा जस्तो व्यवहार भयो गाउँमा पनि त्यस्तै व्यवहार भएपछि त जुत्ताकोमा लगाइदिइहाल्छ नि, यो त सामान्य हो।
ठिक भन्यो गोविन्द बाबु तिमीले। त्यही भएर केही समयको लागि भए पनि चुप्प लागेर तिनीहरूलाई घरमा बस्न दिएको छु मैले।
डल्ली ठुलो बुवा, तपाईँहरू अहिलेसम्म भ्रममा हुनुहुँदो रहेछ। खासमा गाउँलेहरूले कालो मसो जुत्ताको माला लगाइदिएका होइनन् नि, खासमा कुरो त यस्तो हो।
म कस्तो देखेको छु?
एकदम राम्रो देखाएको छ, बरु म चाहिँ कस्तो देखाएको छु दिदी?
एकदम बबाल देखिया छ भाइ। अब मैले भने जस्तै गर्नुपर्छ। हिँड्जा
एकछिन कि दिदी, कहाँ यति मात्र लाएर हुन्छ त, मोसो लाउनु परेन जीवन त।
भाइ, ठिक छ होइन त?
ठिक छ दिदी, एकदम राम्रो देखाएको छ।
ला त पनि लगा। ल भाइ, अब यति गरिसकेपछि हाम्रो प्लान कस्तो सक्सेस नहोला त? यो तोते बुढा र त सौताको छोरो बनाउँदालाई माटोमा इज्जत तिनीहरूको मिलाउनु पर्छ। मिलाउन सकिन भने यो भद्रकली होइन भद्रकली।
हो दिदी, तपाईँको दिमागलाई चाहिँ मान्नै पर्छ। त्यो भान्जा र भेनाको इज्जत त जसरी पनि फाल्नुपर्छ दिदी। ल दिदी यो राख्नुहोस्।
फाल्न पर्छ भाइ, फाल्न पर्छ। तिनीहरूको इज्जत यसरी फाल्न पर्छ, यसरी फाल्न पर्छ, पुरै माटोमा मिलाउन पर्छ। अनि तिनका बाउ छोरा गाउँघरमा यसो हिँड्दा पनि शिर चाहिँ यसो झुकाएर भिजेको भुरा बिरालो जस्तो भएर हिँडेको हेर्न हामीलाई इच्छा छ होइन त?
दिदी तपाईँले दिमाग चाहिँ सही ठाउँमा सदुपयोग गर्न जान्नुभएको छ कि, त्यही देखेर त म खुसी लाग्छ मलाई।
ल हिँड भाइ, जाऊँ अब। अब जाँदै गर्दा कोही मान्छेले बाटोमा भेट्यो भने उहाँ उहाँ रुनु चाहिँ पर्छ नि फेरि।
हुन्छ दिदी, हुन्छ हुन्छ।
अनि सबैलाई भन्न पर्छ कि तिनका बाउ छोराले हामीलाई यो हालत बनाएर घरबाट निकाले वा गरेर रुनुपर्छ। हिँड जा।
लु होइन के हो अचम्म, अघि घरमा जाँदा त आमा र मामा भन्दा त त्यहीँ बसिरहेको थियो त, अहिले त यहाँ देख्छु त। होइन के अचम्म देख्दैछु म, के नाटक गर्न खोज्दैछन् यी दुईजना? कुरा यही हो ठुलो भए।
ए भनेपछि त्यसले त्यस्तो गर्ने, त्यसलाई मैले जानेको छु। हिँड छोरी, आज त्यसलाई मैले जानेको छु।
गोविन्द दाई, तपाईँ पनि हिँड्नुहोस् न, जाम घरै।
होइन डल्ली, तपाईँहरू जाँदै गर्नु, मेरो मासतिर काम छ, म काम सकेर आउँछु नि पछि।
कसरी पिर नगर्नु र? अब छोराले आमा तिमीलाई लिन आउँदैछु भनेर फोन गर्यो, त्यसपछि अत्तो पत्तो केही छैन। अब आफूलाई फोन आएको उठाउने ढङ्ग छ, यसो फोन गरौँ त नि भन्ने हो भने आउँदैन। होइन, त्यो छोराले साँच्चीकै मलाई लिन आउन फोन गरेको हो कि यत्तिकै म बुढीलाई झुक्काएको हो? होइन भने त यति बेलासम्म आइपुग्न पर्ने हो, खोइ आएकै छैन। होइन, यो दुखी कर्म लिएर जन्मेपछि त सधैँभरि यस्तै दुःख खेपिराख्न पर्ने हो कि के हो मैले? खोइ त आउने भए त यसो बाटातिर पनि देखिन पर्ने, आएकै छैन। आउँछु आमा भनेर कस्तो मेरो मन दोधारै गरायो यो केटाले पनि, कि फोनै नगरे भयो नि। फोन गरेर आउँछु भन्यो, बाटो हेर्दा हेर्दै यी आँखा पनि थाकिसके, तर छोरो आएको होइन। ए होस्, आए आउँछ नआए आउन्न, जहाँ गए पनि म दुखीको कर्म सँगै जाने हो। कति त्यसैको पिर लिएर हेरिरहु त खोइ।
ए अल्छिनी, ए भटुवा, तिमीहरू बाहिर निस्क त। होइन, यिनीहरूका त कान पनि छैन क्या हो? होइन, मैले बोलाएको नसुने हो कि नटेरे हो? छोरी, यिनीहरू बाहिर निस्किने निस्किँदैन। ए पापी अधर्मी, बाहिर निस्कियो भने। ए अल्छिनी, ए भटुवा, ए कुलङ्गा कुलङ्गानी, होइन तिमीहरूले मैले बोलाएको नसुने हो कि नटेरे हो? तिमीहरू बाहिर निस्किँदैनौ? मैले भित्र आएर बाम चुट्यासी छुच्छु नि थाहा पाउँछु। खुल्क बाहिर निस्क्या हो तिमीहरू।
अघि म भित्र हुन्जेल त तिन पाथी छेरुन्जेली कराउँथ्यौ त, अहिले त फेरि च्याप्पै मुख टालियो त।
ए, मैले छेरेन्जली कराए?
अनि मारिहाल्यो नि त त्यो बुढाले भाइ।
तिमीहरूका दिदीभाइले नाटक गर्न, जाल बुन्न, षड्यन्त्र रच्न खुब जानेको छौ होइन? तिमीहरू दुवै दिदीभाइ मिलेर आफै कालो मोसो र जुत्ताको माला लगाउने अनि घरमा आएर गाउँलेहरूले कालो मोसो र जुत्ता माला लगाइदिए अनि नाना थरी भने भनेर नाटक गरेर रुने। आखिर यो सब के को लागि? के को लागि?
हामीले केही नाटक गरेका छैनौँ क्या डल्लीका बा। फेरि यो यस्तो चाहिने नचाहिने कुरा तिमीलाई चाहिँ कसले सुनायो के?
अझ कसले सुनायो भन्छस्? तँलाई त
कस्तो छोरीको फुल नै दिएको जस्तै भयो।
मलाई केही पनि थाहा छैन भन्ठाने कि छैसी के हो? सिधा सिधा भन्, के अर्को झगडा दिउँ?
डल्लीको बा हो, हामीले कालो मोसो लगाएकै हो। ओइ भाइ, हामीले जुत्ताको माला पनि लगाएकै हो। है भाइ, अनि तिमीलाई थाहा छ त हामी यो घरबाट निस्केर गएपछि कति दुःख पायौँ, त्यो के भयो, कति भोकै बस्यौँ, त्यो चाहिँ कसले देख्छ होइन भाइ? अझ त्यति मात्रै हो र डल्लीका बा, हामीले त्यो घनघोर जङ्गलमा रात बिताउँदाखेरि यहाँ बस्दाखेरि यो बन्ठे मुर्दार निदायो, अनि त्यो भूत हो कि किसकन्डेले मलाई आएर खरारेर घिसायो, गरेर मेरो साथै गएको छ बुझ्यौ। अनि हामीले कतै जाने बाटो नपाएपछि यो सब नाटक गरेर हामी यही घर फर्केर आएका के डल्लीका बा, होइन भाइ?
आमा, कतै बास नपाएपछि फर्केर यही घरमा आउनुपर्छ भन्ने कुरा त थाहा रहेछ त। अनि त्यो कुरा थाहा हुँदा हुँदै पनि हामी सबैले नराम्रो हरकत किन गर्नुहुन्छ? घरमा मिलेर बस्नुपर्छ, नराम्रो हरकत गर्नु हुँदैन भनेर दिमागमा अलिकति पनि चेत छैन तपाईँको?
छैन छोरी छैन, यसको चेत छैन। त राक्षसनीले घर परिवारलाई राम्रो व्यवहार गर्ने, गाउँ समाजमा मिलेर बस्ने, सबैसँग मिठो बोली वचन गर्ने भएको भए सबैले बास दिइहाल्थ्यो नि। अब तेरो व्यवहार गतिलो छैन, कसले राम्रो मान्छ र दिन्छ तँलाई बास?
भयो बुवा, अब हजुरहरू यसरी झगडा नगर्नुहोस्। यो घरमा झगडा सधैँको अशान्ति मचिनु भनेको मुख्य कारण सरू र म नै हुँ। अब हामी दुईजना अलग्गै बस्छौँ, त्यसपछि हजुरहरू मिलेर बस्नु।
हो बुवा, विवेकले सही भन्दै हुनुहुन्छ।
छोरा, तैँले के भनेको यस्तो? बरु अलग्गै बस्ने हो भने यिनीहरूका दिदीभाइ बस्छन्, त बुहारी, नातिनी, छोरी र म त सँगै बस्ने हो। अलग्गै बस्ने नै हो भने त यिनीहरूका दिदीभाइलाई बसाउनु पर्छ।
होइन बुवा, अब हामी दुई तीन भाइ दाजुभाइ भएको भए पनि एक न एक दिन छुट्टिएर अलग्गै बस्नु नै पर्थ्यो। म अब यो घरको एक्लो छोरा भए पनि आफैले सम्पत्ति जोडेर आफ्नो खुट्टामा उभिएर शिर उठाएर हिँड्न सक्छु बुवा। त्यसैले हामीलाई नरोक्नुहोस्, हामी जान्छौँ। सरू जाने।